हिजो लडेर। आलु पनि मलाई मन परेन। आलु पनि मलाई मन परेन।
उठेछ त यो। भात खायो।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, छ्याजाले झोरले टासिदेले कुजु चाम्पु फ्याफुलो भन्दै यहाँहरूलाई मेरो युट्युब च्यानलमा फेरि स्वागत गरेँ। र यो चाहिँ क्याम्पिङको दोस्रो दिनको पार्ट 6 भिडियोलाई चाहिँ मैले यहाँहरू सामु राख्दैछु र हेर्नुहोला। र यहाँहरूलाई चाहिँ मैले सुरु चाहिँ ड्रोनबाट लिएको यो बिचको दृश्यहरू देखाउँदै यहाँहरू समक्ष मेरो भिडियो सुरु भएको छ र अब हेर्दै जानुहोला। र क्याम्पिङमा के के गरियो भन्ने कुरो, यो दोस्रो दिनमा कस्तो के के गरियो, खानपिन खालि रमाइलो गर्ने मात्रै हो र कस्तो कस्तो के के गरियो भन्ने कुरो यहाँहरूलाई देखाउँदै जानेछु र हेर्दै जानुहोला। र मेरो भिडियोलाई मन परेमा सेयर कमेन्ट गर्नु नबिर्सिनुहोला, नयाँ भएमा सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला भन्दै मेरो भिडियो अघि बढिरहेको छ, हेर्नुहोला है त साथीहरू।
भने यो मनभित्र उमङ्गको लहर छाउँछ, फुलै फुलको फुलै फुलको बगैँचामा म आफैलाई हराए। पहिलो पटक तिमीलाई देख्दा मनले मनैमा मन पराए। बादलले ढाकिए जस्तो यो मनभित्र, घाम झुल्किए झैँ उज्यालो लाग्छ। कहीँ कतै तिमीलाई देख्न पाए भने यो मनभित्र उमङ्गको लहर छाउँछ, फुलै फुलको। हृदयका पाना भरि तिम्रै तस्बिर लुकेको जस्तो लाग्छ। यदि तिमीलाई पाउन पाए भने यो धरती नै स्वर्ग बन्छ जस्तो लाग्छ। अब यो भावना कसरी तिमीलाई सुनाऊ होला, यदि तिमीलाई पाइन भने सायद म पागल नै बन्छु होला। फुलै फुलको
चाहिँ हामी पानीले कुट्यो, मजाले कुटेको छ, हेर्नु होला साथीहरू। यहाँ पानीले कस्तो बनायो हामीलाई। अहिले चाहिँ पानीले एकदमै रड्डी गऱ्यो भन्नु पर्यो। अगाडि जाँदै हुनुहुन्छ काकीहरू, अनि पछाडि आउँदैछ एक ग्रुप पर छ। पानीले कुटेर लादी काट्यो नि त, हेर्नु होला साथीहरू। मजाले भिडियो गर्नु पनि पाएन पानीले गर्दाखेरि। यसपालिको क्याम्पिङमा चाहिँ यस्तै भयो साथीहरू, हेर्नु होला है त। ल साथीहरू, अहिले चाहिँ खानपिनको व्यवस्था हुँदैछ। नानीहरू सबै यहाँ बसेर रमित भइरहेको छ। अनि खानेकुरो पाक्ने पाकिरहेको छ, यता करेला पाक्दैछ, यहाँनिर मटन पकाउँदै रहेछ, मटन पकाउँदै रहेछ। त्यहाँनिर सुके करेला पाक्दैछ, यहाँनिर दाल पाकिसकेको छ, यहाँनिर ठुलो भाँडामा भात पाकिसकेको छ।
सबै रेडी रेडी भइरहेछ साथीहरू। सामान पानी घरिघरि पानी आएकोले गर्दाखेरि यस्तो भइरहेछ। यता लुकाउँदा पानी उता लुकाउँदै गर्दैछौँ। ल अब यस्तै छ यहाँ। आज चाहिँ खानापिना खाएपछि चाहिँ हाम्रो फेरि के के गर्नुपर्ने सुसार हुनेछ साथीहरू। ल के निकाल्दैछ फेरि यहाँ चाहिँ? के हो त्यो चाहिँ? के निकालेको? के अरे त्यो?
के
यो मासु पोल्ने
20 रुपियाँमा ल्याएको कुल्समा सेल लागिरहेको रहेछ।
त्यो सिक्स चले आउँछ नि।
हामीले त्यो बजारमा दुईवटामा एउटा लिएर आएको।
चियर अरे साथीहरू यो चाहिँ।
30 रुपियाँमा।
20 रुपियाँमा। उयसमा त 300 200 भन्छ होइन,
ल यो काठ पनि हाल्यो। एनाकोन्डामा चाहिँ महँगो देखेको थिएँ मैले।
त्यो लागिरहेको।
पानी फिस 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 फिस।
मेरो पाला
ल यहाँ चाहिँ खानापिना चाहिँ यसरी पस्काइ यसरी हुँदैछ हाम्रो। ल मुखबाट चाहिँ पानी आइसक्यो भने।
मुखबाट पानी आइसक्यो। लिएर आउनु पर्ने हो।
ल मेरो चाहिँ न्युटेला, दाल, आलुको सब्जी, करेला, ए न्युटेला पनि भन्छ, मस्यौरा पनि भन्छ यसलाई।
मस्यौरा।
ल साथीहरू अब चाहिँ त्यहाँ कतिजना मासु पनि छ, हामी चाहिँ भेज पऱ्यौँ।
स्वर्ग बन्छ जस्तो लाग्छ। अब यो भावना कसरी तिमीलाई सुनाऊ होला, यदि तिमीलाई पाइन
भात ल्याइदिनु।
सायद म पागल
साथीहरू ए क्यामेरा त लडिहाल्दो रहेछ हावाले, क्यामेरा लडिहाल्दो रहेछ हावाले, के गर्नु साथीहरू। म एकछिनमा देखाउँछु है त। यताबाट ज्वाइँले पनि लिएर आयो।
यो हो नि त मेजबानी।
ए पर्क, मटन, चिकन सबै छ। हाम्रो चाहिँ न्युटेला, करेला, मस्यौरा, करेला, दाल, आलुको सब्जी।
मेरो चाहिँ डाइटिङ हो,
डाइटिङ हो।
एक थाल मात्रै खाने।
एक थाल, एक थाल, एक थाल डाइटिङ।
डाइटिङ हो क्या, डाइटिङमा धेरै खानु हुँदैन, एक थाल मात्रै,
ल ल
धेरै खानु हुँदैन, एक थाल चाहिँ फुल खानुपर्छ।
क्यामेराको अगाडि बसेर खाउँ भनेको
तर जाडो भयो, धेरै जाडो भयो। आमा
आमा लु नदिने रहेछ नि क्यामेरा, चल्दै नदिने। ल खाँदै भयो नि अलिकति चाहिँ खिचेँ मैले फेरि साथीहरू। यहाँ यस्तो मजाले राउन्डमा छ, म यहाँ छु। यता खाउँ खाउँ परेको सबै।
ल सक्नु पऱ्यो यो।
हजुर सादा पानी लाउनु गाडी लडाएको छु।
फुलै फुलको बगैँचामा आफैलाई हराएँ।
आइया
अति अति के पो खुट्टा सबै काटेछ त
अहिले भात खाइसकेको छु, तल बसाउ।
जङ्गलमा
जङ्गलमा हिँडेको।
हिजो लडेर आलु पनि
उठेछ त यो। भात खा। तेरो छोरी र मेरो छोरी कहाँ त्यति लाती थियो क्या हो कि जुत्ता खोलेर।
कहीँ कतै तिमीलाई देख्न पाए भने।
लोराले जाउँ मेरोमा भन्दै लिएर आएको होला अब।
कति मजा आयो, मजा लाग्यो।
बात एकदमै बात एकदमै ल मिठा।
एकछिनमै लती पर्छ होइन, एकछिनमै चाहिन्छ।
अलिक
अहिले पनि दिन्छ दाजु। पहिला चाहिँ
चेलीले ए तिनीहरूले कति चिमाटो चिमाउँथ्यो नि।
छेउमा आएर बसेजस्तो गर्थ्यो, नानीले केही गरेको छैन त चिमाटेर हुरुक्कै बनाउँथ्यो।
दिनमा 10-12 खेप चेली रुवाउँथ्यो, अहिले चाहिँ बल्ल छोड्यो।
अलिक डोज पुगेन, अलिक थप्नु पऱ्यो साथी।
भाइ तिमी एकछिन उठ्नु न प्लिज।
अनि हाम्रो त्यसो त फेरि चेली अलिक रुने अनि च्याट्टै पाइराखेर हिँड्थ्यो।
Thank you.
त्यो
ठुलो बुवा बस्ने,
नानीले
के अरे हामीले
ठुलो बुवा अति थाहा छैन।
कति मजाले घाम लाग्यो।
कान्छाले हिजो भन्थ्यो, चित्त दियो भन्दै थियो।
म पर त्यहाँ
ग्यास उतापट्टि भयो,
ठुलो बुवा छ
यतापट्टि अलिक पर।
खै त्यो प्यार
यहाँ छ पर
सक्यो ग्यास हाम्रो।
सक्यो भने साट्नुपर्छ नि
Thank you छोरा, thank you.
अहिले।
हृदयका पाना भरि तिम्रै तस्बिर लुकेको जस्तो लाग्छ।
नानी अते अते एउटा बोतल पानी ले, पानी ले, बोतलको पानी।
हल्का त्यही भएर दिदी कम्ती बलिरहेछ चुला।
क्या
हो र बोलेछ पर
चुला त्यही भएर कम्ती बलिरहेछ। तेरोपट्टिको तेरोपट्टिको
अन्त लानु अनि पानी ल्याउनु बोतल।
त्यही मात्रै चल्ला होइन, अलिक साह्रो हुन्छ होला क्या, झ्याप्पै भर खेर गएको गएकै भयो नि त।
अविनाश जान्छ पानी बोतल ल्याऊ।
तर त्यहीँ राख न।
ए छोडिदिनु त्यता नानी, दाउरा त्यो दाउरा
अहिले त्यो अहिले नल्याउनु
त्यहाँ लुकाएको होला।
खर्च यस साट्दा हुँदैन।
रेन्ज
अन्त
होइन उहाँ छोटो ल्याउँछ।
के भन्नु अहिले त्यो फुल लिएर चाहिँ लिएर आउने
होइन होइन, ल्याउनु होइन, सक्यो बाइचान्स
ए होइन,
खोल्यो
भने।
पानी भन्नु न
लिएर जाने।
सक्यो, एउटा ग्यास सक्यो अरे।
काका खाला नि त।
त्यसमा भरे ठिकै हुन्छ हौ ल्यायो भने ल।
मैले यो नि
ल्या साग सिद्धियो है।
कुनै सक्यो।
साग सिद्धियो है।
त्यो घरहरूले
त्यो भरेर क्या झ्याप्पै टिपेर
त्यो ग्यास छैन। ए भयो, दिदा दिदा भयो, दिदा दिदी त हो।
त्यो सानो डल्ला मात्र हो।
पुग्छ।
पुग्दैन दिदी,
हो र
पानी
अहिले आएको छैन हौ।
हुन्छ।
कम्ती आइरहेको थियो अघिदेखि।
मुनि यसरी बटाल्यो, माथि अलिकति मात्रै खोलेछ भने पनि हुन्छ, पनि आउँछ।
यहाँ बस, है यहाँ बस, बस्ने
होला हो, आएर चेक गर्नु। हल्का छ भने
थप्नु पऱ्यो नि।
3 किलो हल्कै हुन्छ नि, 3 किलो सस्तै हो।
यहाँ बस।
फेरि उठाइरहने एउटा
नानी सन ह्याट लगा त छोरी, सन ह्याट ल्या त।
हो भिरी छ त हौ मेरो त।
नानी
फुलै फुलको बगैँचामा म आफैलाई
यो चाहिँ चर्को चर्को भएछ अर्को त्यो
एउटा मासु पनि खाइरहेको
यो छैन।
पहिलो पटक तिमीलाई देख्दा मनले मनैमा मन पराए।
यो के हो चर्को मेरो दिदी करेला खाने हो।
ढाकिए जस्तो यो मनभित्र,
त्यत्रो भयो करेला। मेरो आलु भयो
के कराउ
घाम झुल्किए झैँ उज्यालो लाग्छ।
निकाल्नु
कहीँ कतै
होइन, ठिक होइन। यहाँ चाहिँ अब धेरै पकाउनु पऱ्यो भने
यो मनभित्र
खाने भात
फुलै फुलको बगैँचामा म आफैलाई
के कराउ।
दुई तिन खेप थप्दा त
म त्यो सँग भातै खाइसकेन।
होइन, चाँडै भयो।
खै
भोरेमा मेरो बुढी।
कहीँ कतै
भुँडीमा राखेर।
देख्न
खतम भयो साथीहरू मेरोबाट चाहिँ। ल साथीहरू, यहाँ खाँदैछ अझै, तर मेरोबाट चाहिँ खतम भयो। अनि यता सीता यहाँ खाँदैछ आरीमा।
आजको भान्सेलाई धन्यवाद।
त्यति उयो बस्नु,
भान्सेहरू चाहिँ यता छ,
यहाँ बस्नु।
3-4 जना 5 जना।
जस्तो लाग्छ।
ल
जाने।
साथीहरू,
अब लाइसेन्स निकाल्नु।
होइन, आज भोलिको त रे बिचमा।
अहिले चाहिँ राति भइसकेको छ। यहाँ खाने खाँदैछ, आगो ताप्ने तापिराखेको छ, यता धन्दा गर्ने गरिराखेको छ। सबै आफ्नो आफ्नो सुरमा छ होइन। ल ल ल, ह्याप्पी क्याम्पिङ भन्दैछ हाम्रो सुमित भाइले होइन।
ये ह्याप्पी क्याम्पिङ।
यहाँ आगो ताप्ने व्यस्त छ। ल
लाग्यो भने कि।
हवस् त साथीहरू, क्याम्पिङको दोस्रो दिन पनि यस्तै रमाइलो गर्दै खानपिन अनि घुम्दै बिचतिर रमाइलो गर्दै हाम्रो दोस्रो दिनको क्याम्पिङ यस्तै बितेको छ। र आज साँझको खानपिन पनि भइसक्यो। र अहिले चाहिँ मैले यहाँहरूलाई यो बिचमा ड्रोनबाट लिएको दृश्यको साथमा यहाँहरूलाई मैले बिदा गर्ने बेला भएको छ। र हेर्नुहोला साथीहरू, यो कस्तो लाग्छ हाम्रो क्याम्पिङको भिडियो र हेरेर कमेन्ट गर्नु नबिर्सिनुहोला भन्दै म आजको भिडियोबाट यहाँहरूबाट बिदा हुन चाहन्छु। र फेरि पार्ट 7 मा भेट हुने बाचा गर्दै अहिलेको लागि चाहिँ बिदा गरेँ। बाई बाई, बाई बाई साथीहरू, बाई बाई, बाई बाई, फेरि भेटौँला।
फुलै फुलको बगैँचामा म आफैलाई हराए। पहिलो पटक तिमीलाई देख्दा मनले मनैमा मन पराए। बादलले ढाकिए जस्तो यो मनभित्र घाम झुल्किए झैँ उज्यालो लाग्छ। कहीँ कतै तिमीलाई देख्न पाए भने यो मनभित्र।